फलोस् फुलोस् सबैको जीवन छ हाम्रो कामना। नूतन वर्ष 2081 को सबैलाई लाख लाख शुभकामना। नयाँ वर्ष नजिकै आउँदैछ, यहाँहरू सबैको जीवनयापन सुन्दर बनोस् भन्ने भावका साथमा एउटा अति महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। एउटा कुरा बताउँछु सबैलाई एकपटक राधे राधे भने, अर्को एउटा महत्त्वपूर्ण कुरा के हो यहाँहरूलाई बताउँछु भने, यति महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएका छौँ ताकि हाम्रो जीवनकालमा असाध्यै काम लाग्ने कुरा हो। त्यसैले यो महत्त्वपूर्ण भिडियो अन्तिमसम्म यहाँहरूले ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने अपेक्षा गर्दै आउनुहोस् आजको कर्म प्रारम्भ गरौँ। आज हाम्रो बीचमा परम पूज्य श्रद्धेय ईश्वर कृष्ण महाराजजी हुनुहुन्छ। महाराजजीको सानिध्यमा केही महत्त्वपूर्ण कुराहरू महाराजजीबाट हामीले बुझ्नेछौँ र धेरै भक्तहरूको आम चासोको विषय अहिले देशव्यापी रूपमा भक्तहरूको आम चासोको विषय बनेको छ यस पटकको तीर्थयात्रा। आहा, नयाँ वर्षमा नवीन वर्ष, नूतन वर्ष, त्यो वर्ष हाम्रो कस्तो बन्दैछ भन्ने कुरा यो भिडियो सामग्रीले भनेको जस्तै हजुरले गर्नुभयो भने त अवश्यमेव यहाँको आज 81 साल सुन्दर बन्छ, किनकि तीर्थयात्रा हुँदैछ यस पटकको नयाँ वर्षमा। वैशाखको 3 गतेबाट तीर्थयात्रा हुँदैछ। अब हामी कहाँ कहाँ जाँदैछौँ, कसरी तीर्थयात्रा गर्छौँ होइन, यसपटकको तीर्थयात्रा अझै ऐतिहासिक किन छ, अद्वितीय किन छ, पृथक किन छ, यस विषयमा त महाराजजीसँग हामीले बुझ्नेछौँ। महाराजजी स्वागत छ, राधे राधे।
धन्यवाद।
आराम हुनुहुन्छ? भाग दौड, देश दौड, धर्म संस्कार संस्कृतिको जगरणका निम्ति भगवानको एक प्रचारक भएर अगाडि बढिरहनु भएको छ। यसै सिलसिलामा आम भक्तहरूलाई फेरि भगवानकै पावन धाम वृन्दावनमा लिएर जाँदै हुनुहुन्छ। आज देशभरिका भक्तहरूले महाराजजीसँग तीर्थयात्रा जाने भनेर हौसिनु भएको छ। त यो तीर्थयात्रा कसरी व्यवस्थित हुँदैछ, हामीले कहिले तीर्थयात्रा प्रारम्भ गर्दैछौँ, यहाँबाट प्रारम्भ गरौँ।
सर्वप्रथम सम्पूर्ण भक्तहरूलाई नमन छ, सम्मान छ र कोष भाइलाई बहुत बहुत स्वागत छ, धन्यवाद छ। तीर्थयात्रा कसरी प्रारम्भ हुँदैछ, किन प्रारम्भ हुँदैछ भन्ने कुरा प्रश्न गर्नुभयो। हाम्रो यो यात्रा चाहिँ तीर्थयात्रा भन्दा पनि साधनात्मक यात्रा, अभिषेकात्मक यात्रा। भगवान गोवर्धनजीको अनुष्ठान अभिषेक भनेको जीवनमा योभन्दा महत्त्वपूर्ण कर्म केही हुन सक्दैन। साक्षात कृष्णकै अवतार भगवान कृष्णले जुन गोवर्धन पर्वतलाई 7 दिन 7 रात्रिसम्म आफ्नो कनिष्ठिका अङ्गुलीले धारण गर्नुभएको थियो र गोवर्धन मेरै स्वरूप हो, जसले गोवर्धनको पूजा गर्दछ उसका जीवनका सारा मनोभावना मनोकामना पूरा हुन्छ भनेर भगवानले आशीर्वाद प्रदान गर्नुभएको थियो। त्यो गोवर्धनजीको विशेष अर्चन, अनुष्ठान र परिक्रमा चाहिँ बहुत महत्त्वपूर्ण छ। यसपटक
भनेपछि गोवर्धन पूर्ण परिक्रमा गर्छौँ हामीले
पुरै 21 किलोमिटर गोवर्धनलाई 1100 गाईको दुधको अभिषेक गर्दै, वेद मन्त्र पढ्दै, भागवत पाठ गर्दै, सङ्कीर्तन गर्दै, नाच्दै गाउँदै बजाउँदै धुमचक्रसँग,
भनेपछि हामीले 1008देखि माथि, अझ बढी पनि हुनसक्छ, 1100, 1200, 1500 जति पनि हुनसक्छ।
अझै बढी पनि हुन सक्छन्, कम्तीमा त्यो गाईको दुधमा
भनेपछि वाहनद्वारा परिक्रमा गर्छौँ कि हामी?
हो। यो चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हो, धेरै भक्तहरूले भन्दै हुनुहुन्छ महाराज, मैले पनि एकदम पश्चिमको सम्पर्क नम्बर भनेर नम्बरै मेरो रहेछ। गुरुदेव हामीले कसरी परिक्रमा गर्ने त्यत्रो गोवर्धन पर्वतको भन्दै हुनुहुन्छ।
लगभग लगभग 90% हाम्रा भक्तहरू वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्न।
हो,
21 किलोमिटर कसरी हिँड्ने भन्ने चर्चा व्यापक भएछ।
म त सक्दिनँ कि भन्दै पनि हुनुहुन्छ।
हामीले वाहनद्वारा साधनमा राखेर, गाडीमा अथवा रिक्सामा, ई रिक्सामा राखेर व्यवस्थापन गर्छौँ। हिँड्ने सक्ने भक्तहरू हिँड्ने हो, जस्तो हामी हिँड्न सक्छौँ, कोष भाइ पनि जानुभयो भने हिँड्न सक्नुहुन्छ होइन। जो सक्नुहुन्न, प्राय प्राय हाम्रा यात्रीहरू चाहिँ गाडीमा हिँड्नुहुन्न, पैदल हिँड्नुहुन्न, उहाँहरू साधनद्वारा नै परिक्रमा गर्नुहुन्छ।
गाडीमा
त्यसमै हामी त्यो अभिषेक गर्ने व्यवस्थापन गर्छौँ र विधिवत रूपमा त्यो कर्म अगाडि बढ्छ। हिँड्न सक्न, किनभने तीर्थयात्रा गर्ने भनेको बुढेसकालमा भन्ने जस्तो पनि छ कि नेपालमा।
हो,
युवाहरू त अहिले कहाँ तीर्थ जाने बेला भयो र
अहिले त अस्ट्रेलिया, क्यानाडा।
भन्ने हुन्छ। त्यस कारणले गर्दा वृद्ध वृद्धाहरूले साधनद्वारा, रिक्साद्वारा, गाडीहरूद्वारा, वाहनद्वारा परिक्रमा गर्ने हो। र गोवर्धनजीको परिक्रमा भनेको जीवनमा होस् भाइ योभन्दा महत्त्वपूर्ण कर्म र योभन्दा पुण्य प्राप्त हुने कर्म अरू केही हुन सक्दैन।
अब म यो बीचमा म पनि जोडिहाल्छु। झन्डै झन्डै एक दशक मेरो धार्मिक क्षेत्रको यात्राको अनुभवले अनेकौं पटक अनेकौं भनौँ न अनेकौं गुरुहरूले तीर्थयात्री लिएर जानुहुन्छ, चाहे स्वदेश चाहे विदेश। तर यसपटकको तीर्थयात्रा जो हजुरको सानिध्यमा हुँदैछ, यो तीर्थयात्रामा एकदमै पृथक मैले प्राप्ति गरेको पनि सुरुमा हजुरलाई त्यो देख्ने बित्तिकै पनि मैले सोधेको थिएँ, महाराज 1008 गाईको दुधद्वारा गोवर्धन पर्वतको सिँगै अभिषेक त्यो अद्वितीय भयो, अकल्पनीय भयो, यो सम्भव होला र पनि भनेको थिएँ नि महाराज।
हो हो
यो चिज चाहिँ अहिले पृथक लाग्यो मलाई, त्यो पनि नयाँ वर्षमा गोवर्धन साक्षात भगवान कृष्णको दर्शन, यो त आनन्द
नयाँ वर्षमा गोवर्धन भगवानको अभिषेक गर्न पाउने यो त जीवनकै बहुत महत्त्वपूर्ण कर्म छ।
कस्तो राम्रो। त यो अभिषेककै कुरा प्रसङ्ग आइसक्यो महाराज, म यसलाई बिट मार्नतिर लाग्छु। जस्तो धेरै भक्तहरू जाने इच्छा गर्नुभएको छ होइन, धेरै भक्तहरूले, तर धेरै भक्तहरूलाई हामी लैजान सक्दैनौँ होइन, किनकि हामीले सीमित भक्तहरूलाई लैजान सक्छौँ।
हुनुहुन्छ। त्यो चाहिँ त्यो हरेक पटकको त्यही समस्या हुन्छ। अब हामीले सूचना गर्छौँ र भक्तहरू यसरी आउनुहुन्छ कि त्यो अन्तिममा चाहिँ रोएर हेर्नुहोस् न, बिलकिएर म त बरु उभिएर पनि जान्छु, बाटोमा त्यो हुन्छ नि त बसको के भन्छ त्यो ग्यापमा त्यहाँ तल बसेर जान्छु बरु भन्दै मुढामा बसेर जान्छु भन्दा रोएर दिदीबहिनीहरू अन्तिममा बहुत समस्या पार्नुहुन्छ।
हो, रोएर ग्यालरीमा मुढामा बसेर जान्छु। हो,
त्यही भएर समय हामीले समयमै प्रचार गरेर समयमै त्यसलाई व्यवस्थापन गर्ने प्रयास गर्छौँ। यसपटकको हाम्रो क्यापेसिटी भनेको 504 जना, ठ्याक्कै 504 जना हामीलाई त्यो अभिषेकको लागि अनुष्ठानको लागि चाहिने मूर्तिहरू, मूर्ति भनेको मान्छे, मारुतिलाई मान्छेलाई अनुष्ठानात्मक भाषामा मूर्ति भनिन्छ।
504 मान्छे।
504 जना मूर्तिहरूले अथवा भक्तहरूले परिक्रमा गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा बढी हामी लान सक्दैनौँ, बढीमा त्यो।
अब जानै नसक्ने भक्तहरूको लागि त ल ठिक छ, हामी टेलिभिजनमा हेरेर ब्रोडकास्ट हेर्छौँ, टेलिभिजनमा हेर्छौँ। अब जान चाहने भक्तहरूले चाहँदा चाहँदै जानै सक्नु भएन होइन, किनकि 504 भन्दा बढी सब क्यापेसिटी नै छैन भन्यो। अब यस्तो अवसर फेरि आउँदैन। मेरो तर्फबाट, मेरो परिवारको नामबाट, मेरो नामबाट, मेरा पितृका नामबाट त्यहाँ श्राद्ध पनि होस्, तर्पण इत्यादि कर्म पनि होस्, 1008 गाईको दुधद्वारा अभिषेक हुने ठाउँमा मेरो नामबाट पनि सङ्कल्प होस् भन्ने चाहने भक्तहरू त धेरै हुनुहुन्छ।
हजुर,
उहाँहरूका लागि चाहिँ के गर्नुभएको छ?
त्यसको लागि व्यवस्थापन छ। जस्तो भक्तहरू जो जान सक्नुहुन्न उहाँहरूले हाम्रो नाममा अभिषेक होस् है, हाम्रो नाममा गयामा गएर तर्पण होस्, श्राद्ध त हुँदैन, हेर्नु श्राद्ध आफै गर्नुपर्छ, तर्पण ब्राह्मणद्वारा गराउन मिल्छ।
तर्पण, तर्पण गएकाले श्राद्ध गर्नुहुन्छ, नगएकाले तर्पण गराउनु मिल्यो ब्राह्मणद्वारा।
त्यसको लागि चाहिँ समितिले व्यवस्थापन गरेको छ। त यकिन मलाई चाहिँ रेट थाहा भएन, मलाई लाग्छ त्यो गोवर्धनजीको अभिषेकको लागि 1100 रुपियाँ राखेको छ, 1100 नेपालीमा।
1100 नेपाली।
तिनीहरू दुध खासै महँगो पर्दैन नि त, 1100 नेपालीमा त टन्नै दुध, लगभग 11 लिटर दुध आउँछ, अझ बढी आउला।
तर्पणको पनि 1100 जस्तो लाग्छ।
अनि त्यसपछि गएर वृन्दावनमा भागवत कर्ता बन्नको लागि चाहिँ
21,000 नेपाली, 2100।
2100 होला, 2100 नै हो। यसबाट सामूहिक रूपमा हुँदैछ, अलग्गै छैन। वृन्दावन भागवतजीको सप्ताहको कर्ता बन्नको लागि चाहिँ 2100 रुपियाँ र त्यस्तै तर्पणको लागि 1100, यस्तै गरेर लगभग 6400 रुपियाँ मूलकर्ता सम्पूर्ण कर्म गर्नको लागि चाहिँ।
ए हो, मूलकर्ताको हो।
जस्तो गयामा गएर तर्पण कर्म, वृन्दावनमा भागवतको सङ्कल्प अनि गोवर्धनजीको परिक्रमा, अभिषेकात्मक परिक्रमा, यो सम्पूर्ण कर्मको लागि चाहिँ समितिले 6400 नेपाली राखेको छ।
भागवत सङ्कल्प परिक्रमा अवश्य
जस्तो किनभने यो यस्तो के छ भनेको भाइ, टिभी हेर्ने सर्लकै सम्पूर्ण श्रोताहरूले कमसेकम त सहभागी बन्न मिलोस्, कसैलाई पनि ओहो 20,000 लाग्ने रहेछ, 50,000 लाग्ने रहेछ भनेर गाह्रो नहोस् होइन।
भनेपछि त कस्तो राम्रो यो।
जे खर्च हुने हो त्यति त्यही लिने। जस्तो कि अब गयामा तर्पणै गर्नको लागि ब्राह्मणको दक्षिणा त हो होइन, त्यसमा 1100 नेपाली पुगिहाल्छ।
1100 दक्षिणा नेपाली पुगिहाल्यो।
अनि वृन्दावनमा भागवत पनि सामूहिक रूपमा हुने हो, अलग्गै ब्राह्मण भागवत हुने होइन।
ओहो,
सामूहिकमा जति 2-4 लाख खर्च हुन्छ त्यो चाहिँ भक्तहरूबाट 2100 नेपाली लिएपछि भागवत सेवा भने सङ्कल्प आरतीमा उहाँहरूको पितृको नाममा सङ्कल्प गरिदिने।
भागवत सेवा हजुर
अनि परिक्रमाको लागि पनि जस्तो अभिषेकको लागि चाहिँ दुध किन्नको लागि, दुध किन्न र जो भक्तहरूले पठाउनुहुन्छ उहाँहरूको प्रतीकात्मक कोही न कोही मान्छेहरू सहभागी बनाउनुको लागि चाहिँ 1100 रुपियाँ गरेर यो
हुनुहुन्छ। अनि ब्राह्मण भोजन गुरुहरू जानुभएको छ भने
ब्राह्मण भोजन त्यसमै छ। ब्राह्मण भोजनको लागि पनि 1100 कति 2100 कति राख्नु भएको छ हाम्रो समितिकाले, जसमा टोटल गरेर 6400मा 6400 नेपालीमा चाहिँ त्यही हो नि बाबु होइन, त्यही नै हो।
सबै पूर्ण हो, पूर्ण कर्म हैन 6400 नेपाली। यो बडा राम्रो, बडा सुखद छ। त प्रिय भक्त भागवतहरू, जुन हामीले तीर्थयात्राको कुरा गर्दैछौँ, यसपटकको तीर्थयात्रा वैशाखको 3 गते हामी प्रारम्भ गर्दैछौँ। त यहाँहरू पनि तीर्थयात्रा जानका लागि, यस्तो अनुष्ठानात्मक यज्ञमा सहभागी हुनका लागि, यो त अविस्मरणीय यज्ञ हो, अविस्मरणीय अनुष्ठानात्मक कार्य हो, किनकि यस्तो कर्म फेरि बार बार आउँदैन। वृन्दावन, ब्रज चौरासी तीर्थयात्रा, अनेकौं चार धाम हामी परिभ्रमण गरौँला, तर 1008 साल भगवानको 1008 गाईको दुधद्वारा स्वयं हामीले भगवान श्रीकृष्णको अर्च अवतारका रूपमा गोवर्धन पर्वतलाई लिन्छौँ। भगवानको दर्शन गर्ने अवसर बार बार मिल्दैन। त यो अवसरमा सहभागी हुनका लागि भने पछि पछि जाउँला, पछि पछि नाम दर्ता गरौँला भन्नेहरू चाहिँ छुट्नु भएको छ धेरै पटक। त्यसैले तुरुन्तै अहिले नै स्क्रिनमा नम्बर छ, फोन गर्नुहोला, यस्तो आग्रह गर्दै अब अर्को कुरा म हजुरलाई निवेदन गरेँ महाराजु। जस्तो जुन तीर्थयात्रा हुँदैछ, करिब एकैपटक एक दर्जन बढी तीर्थस्थलहरूको परिभ्रमण हुँदैछ यसपटक भन्ने कुरा छ।
हजुर, हो,
हामी कहाँ कहाँ पुग्छौँ, अब कसरी हाम्रो यात्रा प्रारम्भ हुन्छ?
यसपटकको यात्रा चाहिँ अद्भुत नै छ। गजबै के छ भने गत वर्ष भक्तहरू 84 कोस जानुभयो, केवल 84 कोस मात्रै भयो।
हो,
यसपटक 84 कोसका प्रमुख दर्शनीय स्थल सबै हामी जान्छौँ। गत वर्ष 84 कोस जाँदाखेरि हाम्रो डबल खर्च भयो, किनभने गाडी उहाँ अलग्गै गऱ्यौँ, यहाँ अलग्गै गऱ्यौँ र भक्तहरूको पनि अलिक खर्च बढी भयो।
यहाँ र उहाँ दुईटा गऱ्यौँ
यसपटक यात्राको लागि खर्च पनि 84 कोसको भन्दा कम छ, एकदमै कम छ नि त यात्राको। त्यो पनि समितिले व्यवस्थापन गरेको छ।
गरेको छ।
गत वर्ष 84 कोसको लागि मलाई लाग्छ 45,000 कति खर्च भएको थियो पर पर्सन।
45-46 हजार कति थियो?
त्यो अहिले चाहिँ 84 कोसका प्रमुख दर्शन भनेको बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, जमुनोत्री, रामेश्वरम, अनि त्यसपछि गएर मानसरोवर होइन, वृन्दावन, गोकुल, नन्दगाउँ, बर्साना, गोवर्धन, राधाकुण्ड, श्यामकुण्ड, बिहारजी, रमणरेती र साथसाथमा यी सबै हुने नै भए। र साथसाथमा गया र बोध गया त्यो पनि हुने भयो। लगायत अन्य पनि थुप्रै स्थानहरू हामी
भने जस्तो तीर्थयात्रा तीर्थस्थलहरू त सर्लगै सकेरै आउने यसबाट दर्शन गरेर। ओहो,
बन्सीवट पनि जान्छौँ होइन, बन्सीवट पनि जाने कार्यक्रम छ। लगायत अरू पनि थुप्रै स्थानहरूमा हामी पुग्छौँ। र यसपटक खर्च कम कसरी भयो भने हामीले जुन बस यहाँबाट लान्छौँ त्यही बसमा उहाँ पनि घुम्छौँ।
घुम्छ,
त्यसले गर्दा लगभग प्रत्येक व्यक्तिको 10-12 हजार खर्च कटौती भयो, बचत भयो क्या।
बचत भयो, कटौती भयो।
त्यो भएर हामीले त्यो 84 कोष गर्दाखेरि जुन खर्च भएको थियो त्यसबाट कटौती गरेर हामीले समितिकाले चाहिँ एकदम कममा कति 35,000 जस्तो लाग्छ मलाई मा चाहिँ यो यात्राको व्यवस्थापन गर्नुभएको छ। गत वर्ष यत्रो यति पनि थिएन, गया पनि थिएन, बोध गया पनि थिएन, केवल 84 कोषभित्रका दर्शन मात्र थियो। त्यसमा 45,000 खर्च भएको थियो।
तर दुईटा गाडी गर्नु पर्यो।
डबल गाडी, किनभने स्कर्पियो हामीले 70वटा स्कर्पियो अलग्गै बुक गरेका थियौँ त्यतिखेर, त्यसले गर्दा व्यवस्थापनमा खर्च डबल भयो। र अहिले आएर त्यसलाई हामीले गाडीबाट जुन गाडी जुन बसमा जान्छौँ त्यही बसमै परिभ्रमण गर्ने भन्ने भएको हुनाले प्रत्येक व्यक्तिको खर्च चाहिँ कटौती भएर कम खर्चमा यात्रा हुँदैछ। यसबाट सागरमै गागर भन्छन् नि, थोरै खर्चमा धेरै घुम्न पाइने, थोरै खर्चमा अभिषेक पनि गर्न पाइने, गयामा गएर श्राद्धादि कर्म गर्न पाइने, पितृकर्म पनि गर्न पाइने, गयामा गएर भागवतको सङ्कल्प गरेर वृन्दावनमा गएर भागवत सङ्कल्प पाठ श्रवण गर्न पाइने, यो चाहिँ अभूतपूर्व कार्यक्रम छ। त्यस कारणले अरू यात्रामा सहभागी हुनुभएका भक्तहरू पनि यसमा जाँदा राम्रो, अरू यात्रामा सहभागी बन्नुभएको छैन भने पनि यो त छोड्नै नहुने यात्रा चाहिँ यसपटक रहेको छ।
किनकि हामीले त यसपटक त अनुष्ठानात्मक यज्ञ गर्दैछौँ, वृन्दावनमा कथा हुँदैछ, स्वयं 7 दिनसम्म कथामा बसेर कस्तो भाव हेर्नुहोस्। हामी वृन्दावन जहाँ साक्षात भगवानको प्राकट्य क्षेत्र, त्यस्तो पावन भगवानका प्रत्येक पाइलाका डोब परेको, भगवानले त्यहाँ आफ्नो बाललीला रच्नुभएको, भगवानले त्यहाँ बडा सुन्दर तरिकाले आफ्नो समय पूर्ण जीवन व्यतीत गर्नुभएको, हुन त अधिपति भगवान त्यो पावन सानिध्य क्षेत्रमा गएर भगवानकै कथा श्रवण गर्नु होइन, यो जीवनको सबभन्दा ठुलो सौभाग्य हो। त यहाँहरूले यस्तो सौभाग्य कहिले पनि नछुटाउनु होला, किनकि यसपटक जानुभएकाहरू पनि किन जानु पर्दैछ भने हामी त यसपटक अनुष्ठानात्मक यज्ञ हामीले गया, बौद्ध गया, त्यसपछि हामी त स्वयं गोवर्धन पर्वतको दर्शन गर्दैछौँ।
गजब कुरा के छ भने हामी त वृन्दावन गइसकेका छौँ भन्नेहरूलाई पनि यसपटक जाँदा राम्रो हुन्छ, किनभने
जाँदाखेरि पनि म किन आएछु, अब यो हो मैले त दर्शन गरिसकेको ठाउँ भन्ने खालको स्थिति छैन
भएन, किनभने गया र बोध गया पनि हुने भयो।
हुने भयो।
साथसाथै वृन्दावन गोवर्धनजीको परिक्रमा भनेको जीवनमा एकपटक गर्नै पर्ने काम हो। हेर्नुहोस् है, गोवर्धनजीको परिक्रमा जीवनमा एकपटक गर्नै पर्ने हो। अब त्यो यहाँहरूले सम्भव हुन्छ भने आफै गएर परिक्रमा गरौँ, यदि सम्भव हुन्न भने हाम्रा दीप टिभी हेर्ने श्रोताहरू, हामीसँग जोडिनुभएका सम्पूर्ण व्यक्तिहरूले कम्तीमा गोवर्धनजीको अभिषेकात्मक परिक्रमामा यजमान अथवा सहभागिता अवश्य बनाऊ।
भनौँ। फेरि यसपटक त सहभागी यजमान बन्नका निम्ति, कर्ता बन्नका लागि धेरै ठुलो कुरो पनि मात्र 6400मा पूर्ण कर्ता क्या, 6400
भण्डारा पनि भयो, साधु सन्त महात्माको भण्डारा पनि त्यसमै हो, गोवर्धनजीको परिक्रमाको अभिषेक पनि त्यसमै हो, गएर गयाको तर्पण पनि त्यसमै हो, अनि अर्को वृन्दावनको भागवतको कर्ता पनि त्यसमै हो।
भयो भयो त्यसैमा। अनि हामीले त्यो पनि त्यसैमा।
यी सम्पूर्ण कर्महरू मात्र 6400मा किन राखियो त भन्दा कमसेकम सबै व्यक्तिहरूलाई मैले सकिनँ, मैले गर्न सकिनँ, सहभागी बन्न पाइनँ, मैले मसँग भएन, मसँग आर्थिक अभावले गर्दाखेरि मैले यो अभिषेकमा, यो अर्चनामा, यो ऐतिहासिक कर्ममा सहभागिता जनाउन पाइनँ भनेर
भाग लिनु या मेरो अस्वस्थताले गर्दा, मेरो स्वास्थ्यले गर्दा, बुढ्यौलीपनले दिँदा गर्दा म जान पाइनँ भन्नेहरू परेन।
भन्न परेन। त्यस कारणले गर्दा जति पनि श्रोताहरू हुनुहुन्छ यहाँहरू सबैले कम्तीमा यसमा अभिषेकात्मक कार्यक्रममा गोवर्धनजीको अभिषेक गर्ने भगवानको यो कार्यक्रममा चाहिँ जान सके जाउँ, नसके पनि अभिषेकमा सहभागिता सबैले जनाऊ।
सबैले जनाऊ। र घरमै टेलिभिजनमा लाइभ ब्रोडकास्ट हुन्छ, घरमा बस्ने, ओहो ल मैले त यहाँबाट सेवा अर्पण गरे अनुसार त्यहाँबाट कर्म भइरहेछ भनेर घरमा बस्ने, आनन्दले भगवानप्रति समर्पित हुने, भक्ति भावमा डुब्ने हैन, भगवानको सेवा गर्ने।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ महाराजजी।
हजुर।
जस्तो एउटा महत्त्वपूर्ण अर्को कुरा पनि मैले यो तीर्थयात्रामा सुनेको छु, वैष्णव देवताहरू अर्थात् निममार्गी वैष्णवहरू जानै पर्ने एउटा ठाउँ निमगाउँ भनेको सुनेको थिएँ मैले, होइन? मैले सुनेको वैष्णव जानै पर्ने ठाउँ निमगाम।
निमगाउँ
त मैले सुनेको यो निमगाम सुन्दै थिएँ, जो कथाहरूमा पनि चर्चा परिचर्चा भइरहन्थे, भक्तहरूले पनि गरिरहनुहुन्थ्यो, वैष्णवहरूको अब को सानिध्य छ, झन् नसुन्ने कुरै भएन। अब त्यस्तो निमगाम यसपटक जाँदै हुनुहुन्छ भक्तहरू, यो त झन् अद्वितीय छ। हुन त त्यसको बारेमा मलाई त्यति थाहा छैन, तर हाम्रो टेलिभिजन हेर्ने भक्तहरूलाई यो बताउँछु कि जस्तो कि झोलीमाला लिनुभएको छ, माला जप, नाम जप, नाम मन्त्र जप गर्नुहुन्छ, कण्ठी धारण गर्नुभएको छ, होइन? यहाँहरूले अनेकौँ प्रकारले गुरु बनाएर शिष्य भएर चेला भएर वैष्णव बन्नुभएको छ भने वैष्णव चाहिँ एकपटक सम्भव भएसम्म पुग्नै पर्ने ठाउँ भनिन्छ निमगामलाई। त यसपटकको यो तीर्थयात्रामा निमगाम पनि जोडिँदैछ भन्ने सुनेको छु मैले, यो कस्तो?
पक्कै पनि, पक्कै पनि। निमगाउँ चाहिँ जाँदैछौँ। निमगाउँ भनेको हामी वैष्णवहरूको, निम्बार्के वैष्णवहरूको उद्गम स्थल, भगवान निम्बार्काचार्यले साधना गरेको स्थान।
हजुर। आहा।
निमको बुटो र निमको बुटोमा अर्क माने सूर्य, सूर्यलाई दर्शन गराउनु भएको। सूर्य अस्त भइसकेपछि पनि साधु सेवा गर्नुपर्ने। महात्माले के भन्नुभयो भने मैले सूर्य अस्त भएपछि भोजन ग्रहण गर्दिनँ भनेपछि अब कुटीमा आएका महात्मालाई विमुखै सुताउनु पनि भएन। भगवान निम्बार्काचार्यले के गर्नुभयो त भन्दा निमको बुटामा भगवान सूर्यलाई पुनः अवतरित गरिदिनु भयो। बस महात्मा चाहिँ हेर्नुहोस् त, भगवान सूर्य अहिले त्यहीँ हुनुहुन्छ, अस्त भएको छैन, प्रसाद ग्रहण गर्नुहोस् भनेर अस्त भएपछि पनि पुनः निमको बुटामा भगवान सूर्यलाई देखाउनु भएको हुनाले नाम के रह्यो?
त्यस्तो साधना एकदम निमगाम निम्बार्क अर्क अर्क माने सूर्य।
निम्बार्क। निम्ब अर्क, निम्ब माने निमको बुटो, अर्क माने सूर्य। त्यो ठाउँ भनेको हामी हाम्रा वैष्णवहरू जानै पर्ने ठाउँ हो। गजब के भयो भने अब यो सूचना मैले पहिले सामान्य गराएको थिएँ, धेरै भक्तहरूले, हाम्रा भक्त, हाम्रा शिष्यहरूले, नाम मन्त्र जप्ने शिष्यहरू, दीक्षा लिएका भक्तहरूले प्राय प्राय सबैले हामी जान्छौँ है, हामी त छोड्नै नहुने ठाउँ रहेछ अहिले भनेर लगातार आउनुभएको छ। र अहिले अफिसमा भिडभाड छ, अनि तल पनि
भनेपछि हामी त सुखद कुरा त के भने जो वैष्णव बन्नुभएको छ या वैष्णव बन्ने सोचमा हुनुहुन्छ होइन, जसले एकदम वैष्णवत्व धारण गर्नुभएको छ, उहाँ त्यहाँ गएर हामी एकछिन साधना पनि गर्छौँ होला, मन्त्र जप, माला जप गर्छौँ,
हुन्छ, साधना पनि गरिन्छ त्यहाँ। हो, मन्त्र जप, मूल मन्त्र, नाम मन्त्रको विशेष जप हुन्छ।
नाम मन्त्र जप गर्छौँ। भनेपछि यस्तो अवसर हेर्नुहोस् त भक्तहरू, हामीले घरमा अनेकौं कर्म कार्य हिँड्दा डुल्दा त नाम मन्त्र जप गरेकै छौँ, भगवानको कृपा हामीलाई मिलेकै छ। स्वयं भगवानको पावन सानिध्य, यो तपस्या गरेको तपस्थली क्षेत्र जहाँबाट वैष्णवको उद्गम भएको छ, निममार्गी वैष्णवहरूको, त्यो ठाउँमा गएर साधनाले युक्त त्यो भूमिमा गएर साधना गर्दा, तपस्या गर्दा, जप गर्दा कति आनन्द होला हेर्नुहोस् त, कति शक्ति मिल्ला भगवानको।
पक्कै पनि।
यस्तो अवसर फेरि बार बार आउँदैन। त्यसैले यहाँहरू सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण प्रिय भक्त सज्जन मनहरूलाई सिट सीमित छ, तुरुन्तै सम्पर्क गरौँ र बेलैमा आफ्नो सुरक्षित यात्राको निम्ति सिटको सुरक्षा गरौँ। किनकि यो कुर्सी भन्ने चिज फेरि बडा आनन्दको छ नि महाराज, जो कोहीले पनि खोज्दिन सक्छ क्या, जो जति बेला पनि खोज्दिन सक्छ होइन। अहिले देशमा पनि त्यस्तै भइरहेको छ, कसले कता खोसा खोज। अब यो हामी लगभग 504वटा बसमा यात्रा गर्दैछौँ, 504वटा हाम्रा कुर्सी छन् भनौँ न।
हजुर,
अब 504वटामा अर्को आएर बसिदियो भने तपाईँ कहाँ बस्ने होइन, फेरि समस्या लौ न नि भन्नुहुन्छ।
धेरै युवाहरूले पनि फोन गर्नु, यसपटक चाहिँ युवाहरूले जस्तो सम्पर्क गर्नुभएको रहेछ। के भन्नुभएको रहेछ भने हामी जान भ्याउँदैनौँ, हाम्रा बाबा आमालाई लान पर्यो, तर यदि बिमारी हुनुभयो भने के छ व्यवस्था सुविधा के छ भन्ने पनि प्रश्न गर्नुभएको
हो, त्यो एउटा यो कुरा स्वाभाविक पनि हो महाराज। जस्तो मैले मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो माताश्रीलाई पठाउँदैछु भने
अरूभन्दा पनि विदेशबाट के अचम्म के भएको छ भने विदेशबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट भक्तहरूले मेरो बुबा आमालाई तीर्थयात्रा गराउनु पर्यो, हामी विदेशमा छौँ, हामी जान भ्याउँदैनौँ, यहाँहरूले लान पर्यो राम्रोसँग भन्ने खुब यति मेसेज र फोन आइरहेका छन् विदेशबाट वाट्सएपमा।
हो हो हो।
हामी वाट्सएप नम्बर पनि दिएका छौँ, स्क्रिनमा रहेको नम्बरमा वाट्सएपहरू छन्। त्यसमा खुब विदेशबाट भक्तहरू सम्पर्क गरेर हाम्रो बुबा आमा लान पऱ्यो, हामी चाहिँ त्यो खर्च वर्च के हो, हामी यताबाट पठाउँछौँ भन्ने पनि सम्पर्क गर्नुभएको छ। र हामीले के भन्ने गरेका छौँ भने साँच्चै यति सहज र यति व्यवस्थित यात्रा कसैले कहीँबाट पनि हुँदैन। जुन व्यवस्था हाम्रो समितिले, हाम्रो टिमले गर्छ, नर्स पनि सँगै हुन्छन्, डाक्टरको टिम पनि सँगै हुन्छ र अत्यन्त व्यवस्थित यात्रा गर्ने गर्नुहुन्छ। तर अलिकति अस्वस्थ अतिवृद्ध व्यक्तिलाई हामी लाँदैनौँ। त्यो चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने अतिवृद्ध र अति अस्वस्थ व्यक्तिहरूलाई, किनभने बाटोमा रिस्क हुन्छ, समस्या हुन्छ, त्यसले गर्दाखेरि अलि स्वस्थ भएका व्यक्तिहरू कमसेकम आफ्नो सामान र आफूलाई सुरक्षा गर्न सक्ने व्यक्तिहरूलाई हामी लान्छौँ। कदाचित बाटोमा बिरामी हुनुभयो भने डाक्टर नर्सको टिम चाहिँ हामीसँग सदैव सँगसँगै रहन्छ।
कस्तो राम्रो, किनकि हामीसँग नर्स डाक्टर सँगसँगै जानुहुन्छ, त्यहाँ हाम्रो भोलिन्टियर मात्रै 25-30 जना भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित
र हाम्रो ड्रेस हुन्छ, छुट्टै ड्रेस हुन्छ। हामी जस्तो यात्रामा गर्ने गरेका छौँ, हरेक भक्तहरू त्यो ड्रेसमा हुनुहुन्छ र त्यो ड्रेसले गर्दाखेरि कोही पनि व्यक्तिहरूलाई चिनिन्छ, टलक्क टलकिने ड्रेस हुन्छ।
टाढैबाट चिनिने।
र कसैलाई पनि त्यो यात्रामा म झुक्किन्छु कि म हराउँछु कि। अस्ति हामीले इलाहाबादमा लग्यौँ यात्रामा, इलाहाबादमा मेला लाग्दै थियो, माघे मेला, यति भिड, लगभग लगभग 2 करोड मान्छेको सहभागिता थियो त्यो दिन। हामी गएको दिन आइतबार परेको थियो सायद, यति भिडभाड थियो, राम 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 राम। त्यो मेलामा, अब इलाहाबादको मेला त व्यापकै हुन्छ, लगभग लगभग 40 किलोमिटरको आसपासमा त्यो मेला हुन्छ बगरभरि।
व्यापक।
त्यो भिडमा पनि हामीलाई एकजना भक्तहरू हराउनु भएन, किन भन्दा पुरै टल्किने त्यो जुन ड्रेस थियो, जताबाट ड्रेस टल्क्यो उतै हिँडेपछि स्वयंसेवकको अलग्गै ड्रेस हुन्छ र यात्रीको अलग्गै ड्रेस हुन्छ।
स्वयंसेवक अलग हुन्छ।
त्यो देखेपछि भक्तहरू हराउने समस्या हाम्रो सिद्धियो।
एउटा बसमा हामीले 2-3 जना 4 जना स्वयंसेवकहरू राखेका हुन्छौँ होइन, उहाँ गएर छुट्टै भोजन प्रसादीको व्यवस्था गर्ने छुट्टै हुन्छन्, वासस्थानका लागि आवासका लागि छुट्टै स्वयंसेवक हुन्छ,
भोजन बनाउने मात्रै 25-30 जना ग्रुप हुन्छ।
अनि वासस्थानका लागि छुट्टै, यात्रामा लैजाने ल्याउने छुट्टै हुन्छ।
हो
र स्वयं महाराजजी पनि सँगसँगै फेरि एनी टाइम भक्तहरूसँगै यात्रामा हुनुहुन्छ। त्यसो भएको हुनाले बडा सुरक्षित यात्रा हुँदैछ। सहभागिताका लागि तुरुन्तै स्क्रिनमा दिएको नम्बर छ, यहाँहरूले फोन गर्नुहोला। सुरक्षित यात्रा, सुन्दर यात्रा, सुव्यवस्थित यात्रा, साधनात्मक यात्रा, अनुष्ठानात्मक यात्रा र जीवनमा मोक्ष प्राप्ति गर्ने एउटा यात्रा, अद्वितीय अकल्पनीय यात्रा हुँदैछ। यो यात्रामा यहाँहरू सहभागी हुनुहोला। सबैलाई मेरो करबद्ध प्रार्थना, स्क्रिनमा दिएको नम्बरमा फोन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। हामी कार्यक्रमको अन्तिममा छौँ महाराजजी, मैले सोध्न भुलेका हजुरले भन्नै पर्ने केही त्यस्ता कुराहरू छन् भने कृपया क्यामेरा हजुरको लागि।
भक्तहरू, यो यात्रा बहुत अनुष्ठानात्मक यात्रा हो र हामीसँग अब समय बहुत कम छ। आज कति गते भयो भाइ?
आज हाम्रो लगभग 13 गते भइहाल्यो।
13 गते। हामीले यो भिडियो सुट गर्दाखेरि हामी 13 गतेमा छौँ र हामी हिँड्ने भनेको 3 गते भनेपछि हामीसँग समय बहुत कम छ र व्यवस्थापन पनि गर्नुपर्ने भएको हुनाले समयमै यहाँहरूले जो काठमाडौँभित्रका भक्तहरू हुनुहुन्छ, यहाँहरू हाम्रो पेप्सीकोला आश्रममा सहभागी हुनुहोला, आएर सम्पूर्ण कुरा बुझ्नुहोला र सम्पूर्ण जानकारी यहाँहरूले फोनको माध्यमबाट बुझ्दा अझ राम्रो। यहाँ आउनुभन्दा फोनको नम्बर दिएका छन्, फोन गरेर के हो, कसरी हो, कहाँ हो, किन हो, सम्पूर्ण जानकारी लिएर यहाँहरू आउनुभयो भने सजिलो हुन्छ।
अझ राम्रो
र यहाँहरूलाई यो अनुष्ठानात्मक यात्रामा चाहिँ यहाँहरू सबै सम्भव भएसम्म जाउँ, सम्भव हुँदैन भने धुपबत्ती पठाउन पनि मिल्यो होइन। म जान भ्याइनँ, मेरो नाममा, मेरो पितृको नाममा, मेरो परिवारको नाममा ल है गोवर्धन भगवानलाई अभिषेक गरिदिनु पऱ्यो भनेर यहाँहरूले त्यो सहभागिता पनि जनाउन मिल्यो अथवा धुपबत्ती पठाउन पनि मिल्छ। धुपबत्ती पठाउनुको निमित्त कुनै पनि शुल्क लाग्दैन, निःशुल्क रूपमा पठाउन पाइन्छ। र यहाँहरू यो ऐतिहासिक अहिलेसम्म नभएको अभूतपूर्व कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ र सहभागी बनौँ।
सहभागी।
म पनि यहाँहरूसँग सँगसँगै यात्रामा रहने जानकारी गराउन चाहन्छु।
हस् त, यतिन्जेलसम्म हामीलाई टेलिभिजनको पर्दामा रहेर हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यमबाट, युट्युबका माध्यमबाट यो महत्त्वपूर्ण विशेष सामग्री सहितको भिडियो सामग्री दृश्यावलोकन गर्नुभयो। यहाँहरू सम्पूर्णलाई विशेष सम्मान छ र फेरि पनि यो ऐतिहासिक तीर्थयात्रामा सहभागी हुने ऐतिहासिक स्वर्णिम अवसरबाट कोही पनि वञ्चित नहुनुहोला, यस्तो आग्रह र निवेदन गर्दै आजको लागि म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज अनि पूज्य महाराज श्री हामी बिदा हुन्छौँ। नमस्ते, राधे राधे।
राधे राधे।